So hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। अनि आज चाहिँ काठमाडौँको बसाइलाई बिट मार्दै आज चाहिँ म फेरि पनि गोर्खा फर्किँदैछु। अनि यति बेला भनेको बिहानको टाइम 8 बज्न लागिसक्यो। अनि निक्लिन खोजेको आज चाहिँ काठमाडौँको काम सबै सकियो। अनि होप सबै सक्सेसफुल भयो काम पनि। अनि त्यस पछाडि म र काका आएको थियौँ नि त काठमाडौँ। अनि त्यस पछाडि दुईजनाकै काम चाहिँ भयो। अब फेरि कहिले आउनुपर्छ अनि त्यो बेलामा पनि भइहाल्यो। अनि काठमाडौँ के को लागि आएको थिएँ अनि के के गर्नको लागि आएको भनेर चाहिँ तपाईँले मेरो आउने दिनको भिडियोहरू पनि हेरे पछाडि चाहिँ चाल पाउनुहुन्छ। मैले चाहिँ अहिले रिभिल गर्न चाहिनँ। अनि अहिले घर निक्लिने भनेको अनि ठ्याक्कै हेर्नु न बाहिर यस्तो पानी परिरहेको कि दह्रो पानी परिरहेको देख्न सक्नुहुन्छ कि पुरै पुरै पानी परिरहेको छ। अनि निक्लिने भनेको अब पानी परे पनि निक्लिदिनु लाग्यो, जे होला होला भनेर। अनि यस्तो होटेलमा बसेको, यस्तो खतम होटेलमा बसिएछ नि आज, सस्तो खोजेर बसेको के मुख धुन लागेको पानी त आमामामामा के हो त्यस्तो पानी यार, छ्या। अनि मोबाइलमा चार्ज पनि धेरै छैन। रात अघि बिहान उठेर मजाले मोबाइल चलाइदिएँ नि त मैले, अनि त्यही भएर मोबाइलमा खासै चार्ज पनि छैन। फेरि आमामा उडुसले टोकेर ज्यान यस्तो बनायो यार, यी यहाँ पुरै यस्तो भएर यार, त्यो उडुसले पुरै टोकेर क्या।
तल गएर पहिला मुख सुख धोएर केही खाएर जाने हो कि के हो?
केही खान पऱ्यो,
झोला यहाँ राखौँ है।
झोला यहीँ राखेर तल झरेर यसो केही खाऊँ, अनि त्यस पछाडि हामी निक्लेर जाने। अनि त्यही हो, अब चाहिँ हल्का चिया नास्ता गरेर अनि पानी पनि परिरहेको, कतिको पानी परिरहेको बाहिरतिर नि यसो हेर्न पऱ्यो, त्यहाँ गाडी चढ्ने ठाउँसम्म जानु पऱ्यो। अनि पानीले भिज्यो भने त खत्तम हुन्छ। हिजो अस्ति दिनदिनै के कहिले यता कहिले उता हिँड्दा हिँड्दै भिज्यो। सो गाइज अहिले चाहिँ हामीले खानासाना खाइसकियो। अनि अब चाहिँ निक्लिने भन्ने कुरो भइरहेको छ। पानी डेन्जर परिरहेको, पानी चाहिँ औडा, तर कम भएको जस्तो, कम एकैछिनमा कम भएको जस्तो हुन्छ, फेरि एकैछिनमा पानी दर्किरहेको कि, त्यही भएर निक्लिने कि के गर्ने भइरहेको। तर निक्लिनु त निक्लिने नै हो, हामी खानासाना खाइयो मजाले। अनि मैले निक्लिनको लागि अब लुगा सुगा लगाएर सबै हामी तयारीमै छौँ निक्लिनको लागि भनेर। अनि अब हेरौँ कस्तो हुन्छ, पानी चाहिँ परिरहेको छ, त्यही भएर के गर्ने के गर्ने चाहिँ भइरहेको छ। सायद अब पानी अलिकति कम भए जस्तो नि हुन लाग्यो, फेरि पनि एकैछिनमा दर्किने एकैछिनमा पानी बढिरहने भइरहेको छ, त्यही भएर चाहिँ हामी निक्लिन अन्यलमा परियो, त्यही भएर हो। सो अब हेरौँ के हुन्छ है त। ल सो गाइज अब चाहिँ हामी यी झोलासोला बोकेर निक्लिन लाग्यो। अनि आज हामी बसेको बेड यही हो। अनि टक्क लगाएर यसरी निक्लिन लाग्यो। सो फेरि अब 5-10 दिनपछि फेरि फर्किन छ काठमाडौँ होइन, अब त्यही भएर अहिलेको लागि भने निक्लिन लाग्यो। अनि तपाईँहरूलाई चाहिँ म अब बाटोमै भेटौँला है त। यो अब टक्क पारामा निक्लिन लाग्छौँ हामी। सो त्यही हो, बाहिर चाहिँ पानी दह्रो परिरहेको अनि मोबाइल भिज्छ होला है त। सो गाइज यति बेला विष्णुमती खोला होइन, विष्णुमती खोला यस्तो उर्लिरहेको छ काठमाडौँमा यति बेला। जताततै पानी परेर चाहिँ यस्तो डेन्जर छ अवस्था, देख्न सक्नुहुन्छ तपाईँहरूले। देख्न सक्नुहुन्छ यस्तो विधि पानी परिरहेको यति बेला बिहान काठमाडौँमा चाहिँ। अनि बाहिर निक्लेर गाडी चढ्न पनि यति गाह्रो भइरहेको छ। तर पनि अब हामी पोखराको गाडी चढेर चाहिँ हामी डुम्रे बजारसम्म गइन्छ, त्यस पछाडि माथि आँपीपल जाने गाडी चढिन्छ होला। सो अहिले भने पानी यस्तो बबालै पानी परिरहेको छ है। सो गाइज अहिले चाहिँ हामी गाडी पर्खेर बसेको, अहिलेसम्म हामी गाडी नपाएर चाहिँ कलङ्गीमा अलभद्र भएको भएर बस्यौँ, एउटा गाडी आएन अहिलेसम्म। त्यो गाडीको पर्खाइमा छौँ अहिलेसम्म यार।
यति बेला ठुलो जाममा छौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ गाडी पुरै लाइन छ। यो काठमाडौँ नागढुङ्गाबाट अलिकति तल लाग्ने र पहिरो खसेर चाहिँ यति बेला जाम छ, गाडीहरू सबै लाइनमा छ, देख्न सक्नुहुन्छ है। यति बेला चाहिँ हामी काठमाडौँबाट यता गोर्खा जाने साइड क्रममा जाम, यति बेला ठुलो पहिरो पृथ्वी राजमार्गमा चाहिँ ठुलो पहिरो खसेर चाहिँ यति बेला जाम छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। जाम एकदम ठुलो जाम परेर चाहिँ अहिले हामी चाहिँ यत्तिकै यहाँ अड्केर बस्नु परिरहेको छ। देख्न सक्नुहुन्छ गाडीहरू यति धेरै छ, भिडमा छ, सब जाममा छ। अनि थाहा नै भएन हामी निक्लिने बेलामा जाम छ भनेर चाहिँ, त्यही भएर हामी चाहिँ निक्लिहाल्यौँ। अहिले यहीँ आएर चाहिँ न यता फर्किनु न उता फर्किनु, यति साह्रो लामो जाम परिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। सो गाइस, दिनैभरि आज जाम परेर गाडीहरू भर्खरै मात्र एकतर्फी खुलेर चाहिँ भर्खर बस पार्क एरियामा चाहिँ गाडी भर्खर भर्खर छिर्न थाले। हामी जाने भने मान्छे पनि सबैजना त्यही त्यो नागढुङ्गामै अड्कियो। अनि त्यस पछाडि 4 बजीसम्म त त्यही जाममा पऱ्यो। अनि त्यस पछाडि अब उता गएर पनि बाटोमा अलपत्र भइन्छ भने चाहिँ हामी चाहिँ फर्केर काठमाडौँ नै आयौँ। अनि भर्खर गाडीको जाम एकतर्फी खुले अरे, भर्खर यति ठुलो पहिरो गएको रहेछ कि। अनि देख्न सक्नुहुन्छ भर्खर दिउँसोको गाडीहरू भर्खर लुइँ लुइँदी बस पार्क भित्रिने क्रममा छ। यस्तो छ अवस्था यति बेला बस पार्कभित्र। अनि यताबाट छुट्ने गाडी, दिउँसै छुट्न पर्ने गाडीहरू पनि यताबाट दिउँसै छुट्न पर्ने गाडीहरू पनि भर्खर दिएको गाडीहरू नि अहिले नाइटमा छुट्दैछ र नाइटबाट दिउँसोमा यता आउन पर्ने गाडीहरू चाहिँ भर्खर नाइटमा झैँ भर्खर बस पार्कमा आउँदैछ। अनि आज चाहिँ नपाउनु दुःख पाइयो, बिहानै बेलैमा निक्लिने भनेको अब पानी परिरहेको थियो नि त, त्यही भएर हामी अब बिस्तारै बिस्तारै गरेर निक्लिने भनेर पनि निक्लिहाल्यौँ, तर बाटोमा गएर चाहिँ साह्रै दुःख पाइयो। अनि अब अहिले चाहिँ यताबाट दिउँसो छुट्न पर्ने गाडीहरू चाहिँ भर्खरै भर्खरै निक्लिँदैछ, यहाँबाट देख्न सक्नुहुन्छ। अनि अब आज फेरि आज घर जाने भनेको मान्छे फेरि अहिले हामी फर्केर आएर फेरि होटलमा बसिराखौँ। अनि अब सायद भोलिकै यात्रा हुन्छ होला हाम्रो। अनि त्यही हो, धेरै दुःख पाइयो। त्यही भएर मैले धेरै साथीहरूलाई पनि फोन गरेर, काठमाडौँ आउँदै गरेका साथीहरूलाई पनि फोन गरेर मैले यस्तो छ भनेको थिएँ, तर आधी बाटोमा आइसकेर जाममा परिसकेका रहेछन्, त्यही नै हो। अनि त्यही भएर चाहिँ अहिले म बस पार्कतिर आएको थिएँ, अहिलेको यो अवस्था कस्तो छ, गाडीहरू आएको छ कि छैन, यताबाट गएको छ कि छैन भनेर देखाउनको लागि। सो अब हेर्दै गर्नु होला है त। सो देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले, यति बेला बस पार्कमा चाहिँ यति नाइट गाडीहरू चाहिँ यस्तो विधिसँग चाहिँ निक्लिन लागिरहेको छ, ऊ देख्न सक्नुहुन्छ। अनि यो यति बेला बस पार्क एरियामा हो यो चाहिँ। अनि अहिले चाहिँ नाइट गाडीहरू मजाले निक्लिरहेको छ। यो भयो लोत्से मल, यो कान्तिपुर मल, त्यस पछाडि अलि उतापट्टि बिजी मल। अनि यस्तो छ अवस्था। गाइज, यति बेला भनेको 9 बज्न लाग्यो रातिको, भर्खर खानासाना खाएर अनि अहिले चाहिँ हामी रुममा देख्न सक्नुहुन्छ। अनि आज घर जानलाई भनेर हिँडेको मान्छे अनि बाटोमा पहिरो गएको कारणले चाहिँ यसरी बस्नु पऱ्यो। अनि अहिले यो चाहिँ हाम्रो रुम, आजको रुम भने एकदम दामी छ। अनि अर्कै रुममा आज अर्कै होटलमा बसेको हामी। अब आज खास जाने भन्ने प्लान गरेर चाहिँ हामी घर गएको, नागढुङ्गामा पुगेपछि ठुलो पहिरो परेर जाम पऱ्यो नि त। अनि बिहान हामी यहाँबाट ठ्याक्कै 11 बजे हिँडेको मान्छे 4 बजेसम्म जाममा पऱ्यो। त्यस पछाडि हामी फेरि फर्किन पर्ने भयो, त्यही भएर चाहिँ त्यसैले हामी चाहिँ फर्क्यौँ। अनि अहिले चाहिँ अब खानासाना खाएर ट्याक्क सुत्न लागेको अब चाहिँ। अनि आजको दिन चाहिँ अब यसरी नै घर जाने भनेर निक्लेको। पानी यस्तो परिरहेको थियो, अनि अब काम सकिसक्यो, त्यही भएर चाहिँ अब निक्लिदिउँ न त नि भनेर निक्लिन खोजेको थियौँ आज। अनि कुनै भएन, आज जामले गर्दाखेरि निक्लिनै पाएन। अनि देख्न सक्नुहुन्छ यस्तो छ। अनि हिजो हामी बसेको होटल भनेको चाहिँ यो उतापट्टिकोमा बसेको थियौँ, त्यहाँनिर चाहिँ कुनै राम्रो नभएर अनि हामी चाहिँ यतापट्टि बसेको अहिले। सो त्यही नै हो गाइज, अब आजसम्म यहाँ आजको दिन चाहिँ यसरी नै बित्यो। जसले पनि यहाँसम्म भ्लग हेर्नुभयो, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। फेरि भोलिको नयाँ भिडियोमा चाहिँ भेटौँला है त। अहिले।